प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरुलाई यो कक्षा 10 को पाठ 3 को वृद्धि र ह्रास भन्ने पाठ चाहिँ पढाउन गइरहेको छु। यसमा चाहिँ तपाईहरुलाई यहाँभन्दा पहिलाका प्रश्नहरू चाहिँ मैले अलरेडी गरिदिइसकेको छु है त, अलरेडी गरिदिइसकेको छु। यसमा चाहिँ अब तपाईहरुले के कुरा बुझ्नु पर्यो भने सबैभन्दा पहिला त्यो वृद्धि भनेको के हो, यो वृद्धि भनेको के हो, यो कुराहरू बुझ्नु पर्यो। वृद्धि भनेको के हो त, कुनै पनि धेरै हुनु, बढ्नु हैन। अनि ह्रास भनेको के हो त, यो घट्नु है त। अहिले चाहिँ हामी वृद्धिको बारेमा मात्रै पढ्नेछौँ यो टपिकमा चाहिँ, अर्को टपिकमा चाहिँ हामीले ह्रासको बारेमा पढ्नेछौँ। अब यो 9 नम्बर क्वेसनमा यिनीहरू भनेका हायर एबिलिटी क्वेसनहरू हुन्, उच्च लेभलका प्रश्नहरू हुन् यिनीहरू चाहिँ। यसलाई हामीले राम्रोसँग बुझ्न सक्नुपर्छ, बुझिसकेपछि मात्रै यसलाई हामीले सजिलै समाधान गर्न सक्छौँ। यसमा पहिलो प्रश्नमा के भनेको छ भने कमा, यदि 3 वर्ष पहिले खोलिएको एउटा जीवन बीमा कम्पनीको देशभरिका शाखाहरूले जम्मा 1000 जनालाई बीमा अभिकर्ताको तालिम दिएको छ। एउटा बीमा कम्पनी 3 वर्ष पहिले खोलेको रहेछ हैन। उसले चाहिँ के गर्यो त, उसले चाहिँ 1000 जनालाई चाहिँ बीमा अभिकर्ता तालिम चाहिँ दिइरहेको रहेछ। बजारको प्रतिस्पर्धा अनुसार बजारमा त धेरै बीमा कम्पनीहरू हुन्छन् हैन, त्यसैले उसले त्यो अनुसार चाहिँ बिमतीको सङ्ख्या बढाउँदै लानुपर्नेछ। बिमती भनेको, बिमित भनेको चाहिँ बीमा गर्नेहरू है त। त्यसैले 3 वर्ष पहिलेदेखि नै प्रत्येक 5 जना बीमा अभिकर्ताको एउटा सानो समूहले प्रत्येक वर्ष प्रत्येक भनेको एक वर्षमा एकजना नयाँ अभिकर्ताको सङ्ख्या थप्नुपर्ने नीति लागू गरेर अभिकर्ताको सङ्ख्या बढाउँदै लगियो र हाल त्यस कम्पनीमा अभिकर्ताको सङ्ख्या कति होला हैन, पत्ता लगाउनुहोस् भनेको छ। अब हेर्नुहोस् यहाँनिर हामीले के कुरा बुझ्नु पर्यो भने हामीलाई त यहाँनिर चाहिँ पी के अरे पहिलाको जनसङ्ख्या र पछिको जनसङ्ख्या, समय र वृद्धि दरमा सरोकार हो। तर हामीलाई यहाँनिर चाहिँ 3 वर्ष पहिले भनेर समय पनि दियो हैन। अनि जम्मा देशभरिका शाखामा जम्मा कति अभिकर्ताले तालिम लिए त, 1000 जनाले तालिम लिए, यो भनेको पी भयो। बजारको प्रतिस्पर्धा अनुसार बिमतीको सङ्ख्या बढाउँदै लानुपर्ने हुन्छ। त्यसैले 3 वर्ष पहिलेदेखि नै प्रत्येक 5 जना बिमा भनेको छ यहाँनिर हेर्नुहोस्। अब हामीलाई चाहिएको आर हो नि, तर आर यहाँ दिएको छैन। तर अब यहाँ के भनेको छ, प्रत्येक 5 जना बिमा अभिकर्ताले एउटा सानो समूहले प्रत्येक वर्ष एकजना नयाँ अभिकर्ताको सङ्ख्या थप्नुपर्नेछ भनेको छ। हो, यहीँभित्रबाट चाहिँ हामीले दर निकाल्नुपर्नेछ। हेर्नुहोस्, प्रत्येक 5 जनाले चाहिँ एकजना गर्नुपर्नेछ भनेपछि यहाँबाट चाहिँ हाम्रो दर आउँछ। अब यो एकलाई 5ले भाग गरेर 100ले गुणन गर्ने हो भने त प्रतिशत आउँछ। ल हेर्नुहोस्, मैले सुरु गरेको छु यहाँ। यहाँ तपाईँहरूको सुरुको अभिकर्ताको सङ्ख्या पी बराबर 1000, समय टी। अब वृद्धि दर आर निकाल्ने बेला चाहिँ के गरेको छु मैले, 1/5 हैन, 5 जनाले एकजनालाई गर्नुपर्नेछ। अनि यो रह्यो 1/5 भइगयो। अब यसलाई चाहिँ पनि अब हामीलाई के भनेको छ भने यहाँनिर चाहिँ 1/5 हामीले त यसलाई प्रतिशतमा लिने हो। 5 भनेको 1 को 5 भनेको कति हो त, 20% हो नि। सिधै यहाँ हेर्नु थाहा हुन्छ है त। जस्तै 100को लागि 5 भनेको कति हो त, 100लाई 5ले भाग गर्यो भने कति हुन्छ त, 20 हुन्छ नि त हैन। त्यसै अर्थात् 5 भागको एक भाग भनेको नि कति हो त, यो 20% हो। अथवा यसलाई मैले 1/5 इन्टु 20/20 गरेँ भने कति हुन्छ त, यसलाई हामीले मान्ने हो 20/100, यो भनेको नै 20% हो। तर हामी पुरानो तरिकाबाट हामीले के पढेका छौँ भने अथवा 5 जनाले एकजना बनाउनु पर्छ भनेपछि 1/5 इन्टु 100%। यति गर्ने बित्तिकै हाम्रो कति आयो यहाँ 20% आयो। आर हाम्रो आइसक्यो। अब पहिलेको पछिको जनसङ्ख्या निकाल्नु पर्यो र सबैलाई हामीले यहाँ सेटअप गर्ने हो भने त्यहाँ चाहिँ 1728 जना चाहिँ हाम्रो आउँछ है त। अब अर्को प्रश्नमा जाऊँ। खमा तपाईँहरूको के भनेको छ भने यहाँनिर 2078 सालको सुरुमा स्थापना भएको एउटा वित्तीय संस्थामा 200 जना मात्र बजार प्रतिनिधिहरू थिए अथवा बजारमा काम गर्न जाने त्यसका कर्मचारीहरू थिए एउटा वित्तीय संस्थाको। उक्त संस्थाको कारोबार क्षेत्र बढाउँदै लगेपछि हरेक 5 जना बराबर, यहाँनिर पनि हेर्नुहोस् है त, आर हामी कहाँबाट निकाल्दैछौँ, 5 जना बराबर प्रतिनिधिको एउटा सानो समूहले एकजना नयाँ बजार प्रतिनिधिको सङ्ख्या प्रत्येक वर्ष थप्नै पर्ने नीति लागू बजार प्रतिनिधिको सङ्ख्या बढाउँदै लगेको छ, नीति बनाएछ। प्रत्येक 5 जनाले चाहिँ एक वर्षमा कमसेकम एकजना चाहिँ बनाउनु पर्ने, यहाँबाट चाहिँ हाम्रो आर आउँछ भने अब 2079 सालको अन्त्यमा त्यसको जनसङ्ख्या कति होला भन्नु खोजेको है, जनसङ्ख्या प्रतिनिधिको सङ्ख्या कति होला भनेको छ। अब यहाँ हेर्नुहोस्, हामीलाई सुरुमा प्रतिनिधिको सङ्ख्या पी बराबर 200 भइहाल्यो, समय टी बराबर 2 वर्ष। अब कसरी 2 वर्ष, ठ्याक्कै यहाँ हेर्ने बेला त 78 र 79 भनेपछि एक वर्ष हो कि भन्ने भने यसको ग्यापमा, तर यहाँ 78को सुरुबाट यसको अन्तिमसम्म एक वर्ष भयो, 79को सुरुबाट अन्तिमसम्म एक वर्ष भयो, त्यसैले के भयो त समय चाहिँ 2 वर्ष भयो। अब वृद्धि दर सेम त्यही हो अघिको जस्तै, आर बराबर कति भयो त यहाँनिर चाहिँ 1/5, 5 जनाले चाहिँ एकजना बनाउनु पर्ने छ नि त, त्यही भएर चाहिँ 1/5 इन्टु 100 गर्दाखेरि 20% आयो है। अनि अब हाम्रो आर आइसक्यो, आर आइसकेपछि हामीलाई पछिको प्रतिनिधिहरूको सङ्ख्या होइन, अब अहिले भनौँ न कति भयो होला, 79 सालमा चाहिँ कति भयो होला अन्त्यमा चाहिँ, त्यसलाई चाहिँ हामीले यो फर्मुलामा सेटअप गऱ्यो भने 288 जना चाहिँ यसमा बजार प्रतिनिधि भएर आउँछन् होइन। बुझ्नुभयो नि? यहाँनिर हामीले बुझ्नुपर्ने भनेको यो आर निकाल्ने हो, यहाँ हामीलाई आर लुकाइएको छ कि यहाँभित्र, तर 5 जनाले चाहिँ एकजना चाहिँ बनाउनु पर्छ नि त, हो त्यो हुनाले चाहिँ हामीले यो निकाल्छौँ। अर्थात् 5 जनामा एकजना भनेको चाहिँ कति हो त, यो 20% हो कि है, किनभने यसलाई हामीले प्रतिशतमा लैजानु पर्ने हो भने यसलाई इन्टु 100 गर्छौँ, यो मैले त्यही गरेको छु यहाँनिर है त। अब हामी 10मा जाउँ। एउटा गाउँपालिकाको जनसङ्ख्या प्रत्येक वर्ष 10%ले बढ्दै जान्छ। यदि 2 वर्षको अन्त्यमा सो पालिकाको जनसङ्ख्या 30,000 पुगेको थियो है, यदि सो त्यहाँ भन्नुपर्ने, यदि सो 5,800 जना अन्तिममा बसाइँ सरेका कारणले थपिएका थिए भने सुरुको जनसङ्ख्या कति थियो भनेको चाहिँ हामीले यहाँ चाहिँ पी दिएको छैन, 2 वर्षपछिको जनसङ्ख्या र फेरि बाहिरबाट आएको जनसङ्ख्या पनि दिएको छ भनेपछि ल हेर्नुहोस् अब यहाँ सुरुको जनसङ्ख्या हामीले पी बराबर एक्स मान्यौँ, हामीलाई दिएको छैन नि त यहाँ है, समय यहाँ आर दिएको छ, टाइम दिएको छ, अनि पिटी पनि दिएको छ र थपिएको पनि दिएको छ, तर सुरुको चाहिँ हामीलाई दिएको छैन यो प्रश्नमा, देख्नुभयो नि होइन, सुरुको पी दिएको छ त छैन, त्यसले हामीले यसलाई एक्स मान्यौँ। पहिलो वर्षको जनसङ्ख्या पिटी बराबर P 1 plus R by 100को power T, यो फर्मुला भयो। अब पहिलो वर्ष भएको हुनाले टीको ठाउँमा हामीले के राख्यौँ त 1 पहिलो वर्ष, अनि एक्स बराबर चाहिँ sorry x 1 plus 100 by 1 by sorry 10 by 100को power 1, यो एक्स भनेको पीको ठाउँमा चाहिँ एक्स राखेको, टीको ठाउँमा चाहिँ 1 राखेको, यो पनि यहाँ 1 राखेको है त। अब पी वान भनेको एक्स यो नै भइहाल्यो। अब यो 100 10लाई 100ले भाग गर्दाखेरि 0.1 भयो होइन, यो जस्तै 1 चाहिँ अब नलेखे पनि भइहाल्यो। यो 1 र 1 प्लस 0.1 जोड्ने हो भने 1.1 हुन्छ, यो गुण गर्ने बेला 1.1 इन्टु एक्स भयो। दोस्रो वर्षको अन्तिमको जनसङ्ख्या कति भयो होला त? अब हेर्नुहोस् है त, पहिलो वर्षको यति भयो भने दोस्रो वर्षको अन्तिममा भनेको त अब हेर पिटी बराबर P 1 plus R by 100को power T हो। तर दोस्रो वर्षको लागि पहिलो वर्षको जनसङ्ख्या जम्मा जनसङ्ख्या नै के भयो त सुरुवातीको जनसङ्ख्या भयो। अर्थात् हामीले पहिलो वर्षको मिश्र धन नै दोस्रो वर्षको मूलधन हो भनेर हामीले पढेका छौँ नि, हो सेम त्यही मेथडबाट चाहिँ हामी जाँदैछौँ। ल हेर्नुहोस्, यो पी वानको मान चाहिँ हामीले यहाँबाट यहाँ राख्यौँ र अरू सबै मान यहाँ राख्दैछौँ। दोस्रो वर्षको अन्तिममा भनेको हुनाले यहाँ पनि टाइम बराबर 1 नै भयो, किन पहिलो वर्षको हामीले हिसाब अलरेडी गरिसक्यौँ नि त। अब हामी दोस्रो वर्षको सुरुवाती गरेको त्यो वर्ष पनि एक वर्ष मात्रै हो नि त, एक वर्षको यहाँ आइसक्यो, अब एक वर्षको मात्रै हो कि यो चाहिँ यहाँबाट राख्यो भने 1.21 एक्स हुन्छ है त। अब हामीले निकाल्नुपर्ने चाहिँ यहाँ प्रश्नले के भनेको छ, दोस्रो वर्षको अन्तिमको जनसङ्ख्या कति होला भनेको छ होइन। दोस्रो वर्षको अन्तिमको जनसङ्ख्या त 30,000 छ, तर हामीले पहिलो वर्षको जनसङ्ख्या निकाल्नु छ, सुरुको जनसङ्ख्या। त्यसैले दोस्रो वर्षको अन्तिमको जनसङ्ख्या त 1.21 एक्समा चाहिँ 5800 जोड्यो भने पहिलो वर्षको दोस्रो वर्षको अन्तिमको आउँछ र यो बराबर यति हुन्छ भनेर हामीलाई प्रश्नमा भनेको छ। त्यसैले मैले यहाँ प्रश्न अनुसार भनेको छु होइन। अब यो सबै हिसाब गर्दै जाउँ त, यो यता गयो माइनस हुन्छ अनि यो यस्तो भइहाल्यो। यो याक्स निकाल्ने हो भने यो 24,200लाई चाहिँ 1.1 ले भाग गर्ने आयो कति त 20,000। त्यसैले सुरुको जनसङ्ख्या कति रहेछ त 20,000 रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझेका छौँ है। यसरी हामीले यी हिसाबहरू चाहिँ बुझ्दै जानुपर्छ अनि मात्रै यी गर्न सकिन्छ। यो चाहिँ भनेको उच्च दक्षताका प्रश्नहरू हुन्, हायर एबिलिटीका प्रश्नहरू हुन्, हामीले ध्यान दिएर चाहिँ बुझ्नुपर्छ यिनीहरू है त। ओके,